कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम 100 रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। पछिल्लो समयका घटनाक्रमहरूमै केन्द्रित रहन्छौँ हामी। विशेष गरेर राजनीतिक दलहरूभित्र अहिले जुन स्थिति देखिएको छ, यो स्थिति के का लागि, यो कतातर्फ जानका लागि हो र राष्ट्रिय राजनीतिमा यसले के प्रभाव पार्छ। विशेष गरेर पछिल्लो समय नयाँ नयाँ राजनीतिक दलहरू खोल्ने क्रम तीव्र भएको छ। एउटा कुनै क्षेत्रमा लोकप्रियता कमाएकाहरू पनि अहिले कोही राजनीतिक दलको नेतृत्व गर्न त कोही कुनै एउटा नयाँ राजनीतिक दलको सदस्य बन्न लालायित देखिएको छ र त्यो हिसाबले सहभागी भइरहेका छन्। अर्कोतर्फ पुराना राजनीतिक दलहरू विशेष गरेर कम्युनिस्ट पार्टीभित्र उथल पुथलको स्थिति सिर्जना भएको छ। कम्युनिस्ट पार्टीहरू कहीँ कतै जुटेका पनि छन्, तर त्यो जुटाइ चाहिँ नाम मात्रको देखिएको छ, किनभने त्यसले ठुलो पहिरो ल्याएको छ, फुट ल्याएको छ। त यो के स्थिति हो? यसले नेपाली लोकतन्त्रलाई कतातर्फ लैजाँदैछ? लोकतन्त्रमा राजनीतिक दल बलियो हुनुपर्छ भनिन्छ, तर यसले के सङ्केत गर्छ? यी लगायतका विविध प्रसङ्ग यससँग जोडिएका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रगतिशील अभियान नेपालका सदस्य दीपक साउद। प्रगतिशील अभियान नेपाल तत्कालीन माओवादी केन्द्रबाट अलग भएर जनार्दन शर्मा, राम कार्की, सुदन किराँती लगायतको नेतृत्व र सहभागितामा यो गठन भएको हो र यसले समेत अहिले विभिन्न समूह र व्यक्तिहरूलाई आफूभित्र समाहित गर्ने तयारी गरेको अवस्था छ। र दीपक साउद तत्कालीन माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। नमस्कार,
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई। अलिक केही समय अगाडि पनि विभिन्न विश्लेषकहरूले भन्ने गर्थे कि यो देशमा एक दिन पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईले नै माओवादी आन्दोलनको विसर्जन गर्छन् भनेर भन्ने गरिन्थ्यो। त्यो नेकपा स्थापना हुँदा पनि लगभग त्यो स्थिति देखिएको थियो। अहिले फेरि त्यही अवस्था देखिएको छ। तपाईँहरूले नै माओवादी आन्दोलन चाहिँ छोडेको भनेर विद्रोह गर्नुभयो, तर तपाईँहरूले पनि त्यसलाई निरन्तरता त दिनु भएन। प्रगतिशील अभियान नेपाल भनेर यो नाउँ राख्नुभयो अनि हिजो नै माओवादी छाडेका र कम्युनिस्टले पनि काम गर्दैन भनेर डाक्टर बाबुराम भट्टराई जसले भन्नुहुन्थ्यो उहाँसँग, उहाँको समूहसँग एकता गरेर अगाडि गर्ने तयारी गर्नुभएको छ। भनेपछि अब यो देशमा माओवादी आन्दोलन चाहिँ सकियो होइन?
माओवादी आन्दोलन, तपाईँले यो उठाउनु भएको क्वेसन महत्त्वपूर्ण छ। माओवादी आन्दोलन माओवादी नेताहरूकै कारणले यो ठाउँमा पुगिराखेको छ। तपाईँकै शब्दमा विसर्जन, विघटन र पूर्ण माओवादी आन्दोलनले उठाएका एजेन्डाहरू संविधान त लिपिबद्ध बनेका छन् र जुन उद्देश्यका साथ जनताले प्राप्त गर्नुपर्ने जुन अनुभूति हो त्योबाट हामी चुकेका छौँ र मूल नेतृत्वले नै जुन अवसर नेपाली जनताले दिएको ठुलो अवसर गुमाए र सायद मलाई त लाग्छ आज माओवादीको नेतृत्वको ठाउँ ठाउँमा स्ट्याचु बन्ने माहौल बन्नुपर्ने बेला थियो, त त्यो हामी गुमायौँ, चुक्यौँ। त्यो चुक्नुको पछाडिको कारण के छ भने 10 वर्ष जनयुद्धको जगबाट नेपाली जनताका जुन इच्छा आकाङ्क्षा र नेपालको जुन परिवर्तनको खाका कोरेर हामी अगाडि बढेका थियौँ, सत्तामा आइसके पश्चात हामी पनि पुराना शक्ति र पुराना शैली र पुराना नेताहरूकै शैलीमा हामी विलय भयौँ, लोभियौँ र हामीले जनतालाई नयाँ निकास दिन सकेनौँ। त्यसको कारण पनि हामी आज माओवादी आन्दोलनलाई ठिक ठाउँमा केन्द्रित रूपमा, सबल रूपमा, सङ्गठित रूपमा यो ठाउँमा पुर्याउन सकेका छैनौँ। तपाईँकै शब्दमा पनि आज त लगभग लगभग मूल नेतृत्व नै माओवादीको मूल्य मान्यताबाट तपाईँको चाहिँ अलग रहेर, भिन्न रहेर चुनाव चिन्ह, पार्टी र सैद्धान्तिक र भित्री कुराहरूलाई पनि छोडेर गइसकेको स्थिति हो। र हामीले के भनेका छौँ भने मूलभूत रूपमा माओवादी आन्दोलनको जग र शहीदका सपना त्यो तपाईँको समर्पित भावनाबाट उठेको जुन त्याग बलिदान छ यसलाई जोगाउँदै मूलभूत रूपमा मार्क्सवाद र माओवादलाई जोगाउँदै र नयाँ वैकल्पिक धारको खोजीमा हामी छौँ। जहाँसम्म डाक्टर बाबुरामको कुरा गर्नुभयो र 10 वर्षे जनयुद्धको त एउटा परिकल्पनाकार, एजनाकार र एउटा विश्वले चिनिएको र नेपालले पत्यायो र विश्वले पत्याएको एउटा व्यक्ति हुनुहुन्थ्यो, जसको आधारमा प्रचण्डले माओवादी र सबै नेताहरूलाई गोलबन्द गरेर देखाएर लिन सक्ने पात्र हुनुहुन्थ्यो। उहाँहरूको सोच्ने तरिका, दृष्टिकोण त अलि अगाडिबाट नै माओवादीभित्र जुन पलायन विसर्जनका कोणहरू, दृष्टिकोणहरू देखा परेका थिए, त्यसको समीक्षा गरेर उहाँले फरक ढङ्गले सोच्नुभएको थियो। आज हामी किन त्यहाँ जोडिन पुगेका छौँ भन्ने कुरामा हामी विगत 10 वर्ष जनयुद्धको मूलभूत सिद्धान्तलाई आत्मसात गर्ने र आजको जेनजी विद्रोह पश्चात युवाहरूले चाहेको र देशले चाहेको नयाँ निकासको लागि नयाँ शक्ति निर्माण गर्ने, वैकल्पिक शक्ति निर्माण गर्ने, जनताले चाहेको विकल्पको शक्ति निर्माण गर्ने अभियानमा जाँदै गर्दा सबै देशभक्त र तपाईँको यो वैकल्पिक शक्तिलाई केन्द्रित गर्ने, देशलाई निकास चाहने शक्तिहरूको बिचमा हामी गोलबन्द हुन्छौँ, जसमा तपाईँले भने जस्तै डाक्टर बाबुराम भट्टराई, सन्तोष परियार लगायतको टिमहरू केन्द्रित बनिसकेको छ। थप हामी 7 गतिको बेलासम्म जाँदा यसलाई एउटा ठुलो निकासको रूपमा पुग्ने सम्भावना मैले देखेको छु।
मैले फेरि दोहोऱ्याएँ प्रश्न, माओवादी आन्दोलन चाहिँ विसर्जन विघटन भयो होइन नेपालमा, अब यो छैन। एउटा कुनै सिद्धान्त त होला, दस्तावेज होला, त्यो अध्ययनको विषय बन्ला।
समीक्षाको प्रश्न बनेको छ।
माओवाद पनि एउटा आन्दोलन हो जसले चीनमा त्योसम्मको चाहिँ परिवर्तन गर्यो र आज चीन यो अवस्थामा छ। त्यो एउटा अध्ययनको विषय बन्ला, अनुसन्धानको विषय बन्ला, कसैले त्यो दर्शनको अनुयायी हुँ म भनेर व्याख्या विश्लेषण पनि गर्ला, तर आन्दोलन चाहिँ सकिएको हो नि होइन।
इतिहासको स्वर्ण इतिहासको दाबी गर्ने ठाउँमा हामी छौँ। हाम्रो नेतृत्वले र जनताले गरेको र आम नेपालले खेलेको भूमिकामा जुन संविधान बन्यो, दलितका, गरिबका, उत्पीडित क्षेत्रका आवाजहरूको एउटा समावेशी र अहिलेको लोकतान्त्रिक जुन संविधान बनेको छ, यसको दाबी गर्ने सन्दर्भमा, यसको ओनरसिप लिने सन्दर्भमा हामी छौँ र त्योबाट उपलब्ध भएको शक्तिलाई जनतालाई महसुस गराउने गरी र जनतालाई भित्रैबाट माओवादी ल्याएको व्यवस्थामा आमूल परिवर्तन भयो र तपाईँको चाहिँ सबैको तपाईँको स्तर उन्नति र विशेष गरी आर्थिक रूपमा, सामाजिक रूपमा जुन हुनुपर्ने हो त्यसको ठाउँमा पुग्यो भन्ने ठाउँमा हामी पुगेनौँ। हाम्रो नेतृत्व पनि हामी पनि पुरानै शैलीमा गयौँ।
अनि यो विषयमा म आउँछु। मैले यहाँबाट खालि के मात्रै जान्न खोजेको भने विघटन भयो या भएको छैन भन्ने स्पष्ट जवाफ चाहेको क्या यहाँबाट।
यो देखिँदो प्रकारले त विघटन भयो, विघटन भएको छ र यसलाई सङ्गठित गर्नको लागि हामी लागेका छौँ।
विघटन भयो होइन? अनि यही प्रश्न तपाईँहरूले प्रचण्डमाथि उठाइरहनु भएको थियो नि, माओवादको विसर्जन भयो होइन, पार्टीलाई नै अर्को दिशातर्फ उहाँले लानुभयो भनेर यहाँहरूले जसरी विद्रोह गर्नुभयो, यहाँहरूले पनि माओवादी केन्द्र अथवा माओवादी आन्दोलन पुनर्गठन त गर्न सक्नु भएन नि।
हामी त्यसको इतिहासलाई
पहिला त पुनर्गठन गर्ने भन्दै हुनुहुन्थ्यो, अहिले प्रगतिशील अभियान नेपाल भन्नुभएको छ।
यसमा हामीले
अब यहाँ त वामपन्थीको अलिअलि गन्ध त आउला, कम्युनिस्टको त कहीँ छेक छन्द छैन। फेरि जुन यहाँहरूले निर्वाचन आयोगमा पार्टी दर्ताका लागि निवेदन दिनुभएको छ, त्यहाँ नागरिक भनेर जोडिएको छ, नागरिक नेपाल समथिङ के छ पार्टीको नाम, त्यो जोडिएको छ।
नागरिक समाज, हजुर,
अलिअलि कहीँ कतै वामपन्थी प्रगतिशील भन्ने सुगन्ध त त्यसमा आउला, गन्ध त आउला, तर कम्युनिस्ट त यहाँले पनि छोड्नुभयो नि। बरु प्रचण्ड पक्षले चाहिँ मार्क्सवाद लेनिनवाद त छोडेको छैन।
कुरा के छ भने आजको दुनियाँमा प्रष्ट कुराहरू जनताले बुझ्ने गरिकन हामी अगाडि बढिराखेका छौँ।
त्यो स्पष्ट भनिदिनुहोस् न, नेपालमा मार्क्सवाद लेनिनवादको काम छैन, माओवादको काम छैन भन्ने निष्कर्षमा पुग्नु भएको कि होइन?
स्पष्ट कुरा, मूलभूत सिद्धान्त। अब अहिलेको कानुनी प्रक्रिया निर्वाचन आयोगको निर्णयलाई पर्खिने हो भने तपाईँ हामी सबैले बुझेका छौँ कि एक वर्षसम्म हामीले माओवादलाई बिउताउन सक्दैनौँ। हाम्रो चुनाव चिन्ह र हामी अगाडि उसले फैसला गरेर हामीलाई दिन सक्दैन, त्यो कानुनी प्रक्रियाको कुरा हो। र त्यो भित्रको मूलभूत सिद्धान्तलाई आधार मान्दै हामीले अहिलेको वैकल्पिक शक्ति निर्माण र जेनजी आन्दोलन पश्चात जुन सबै दलहरूमा एउटा किसिमबाट तपाईँको चाहिँ निराशा पैदा बनेको छ, जनता निराशित छन्, दलहरू तपाईँको भत्किएका छन्, हल्लिएका छन् र अब तपाईँको सङ्गठित हुने र तपाईँको चाहिँ दलहरू तपाईँको चाहिँ नयाँ आफ्नो साइज लिने ठाउँमा दलहरूको स्थिति छैन। न नेतृत्वको हिसाबले छन्, न साङ्गठनिक हिसाबले छन्, न यो पार्टीको सबै हिसाबले पनि विघटित स्थिति बनिसके पश्चात अझै देश नै एउटा ठुलो समस्यामा पैदा भइरहेको स्थितिमा हामीले त्यसलाई सङ्गठित गर्नको लागि मूलभूत रूपमा तपाईँले भने जस्तो हाम्रो विगतको विरासत माओवादी विरासतको आधारभूत सिद्धान्तलाई हामी बोक्छौँ र अहिलेको जेनजी आन्दोलनपछि र अहिलेको चेतना र अहिले युगले चाहेको, नेपालको युगले चाहेको र नेपाली जनताले चाहेको वैकल्पिक शक्ति सबैलाई हामीले त के भन्छौँ भने इमान्दार, देशभक्त सबैलाई सङ्गठित गर्ने प्रकारले हामी तपाईँको चाहिँ नयाँ ठुलो दायराको पार्टी निर्माण गर्नको लागि यो एउटा प्लेटफर्मको निर्माण गरिराखेको अवस्था हो। यसले पार्टीको रूप अझै ग्रहण गरिसकेको छैन। 7 गतेको हामीले वृहत सम्मेलन पश्चात अहिले हामी थुप्रै किसिमका परामर्शमा, सल्लाहमा जुटिराखेका छौँ। त्यसको निष्कर्षबाट एउटा सबैले अट्ने प्रकारको पार्टीको खाका हामी तय गर्छौँ। त्योभित्र मूलभूत सिद्धान्त माओवादको नै हुन्छ र अहिलेको आवश्यकताको सिद्धान्तलाई पनि हामी आत्मसात गरेर अगाडि बढ्छौँ।
प्रचण्डलाई किन छोड्नुभयो यहाँहरूले? जनार्दन शर्मा, राम कार्की, सुदन किराँती, तपाईँ स्वयं हुनुभयो, फेरि अञ्जना विशङ्के यता आउनुभयो, पत्रकार सम्मेलनमै ड्यासमै बस्नुभयो मुख्य तीन नेताहरूसहित, फेरि उतापट्टि निर्वाचन आयोगमा दल दर्ताका लागि बनाइएको दस्तावेजमा हस्ताक्षर गर्न पनि पुग्नुभयो र उतै फर्किनुभयो।
प्रचण्डलाई हामीले छोडेको होइन, प्रचण्डले हामीलाई छोड्नुभएको हो। प्रचण्डले माओवादी पार्टी छोड्नुभएको हो, निकालेको पनि भन्न मिल्दैन यसलाई।
तपाईँहरूलाई निकालेको?
किन उहाँले तपाईँको चाहिँ हाम्रो जेनजी आन्दोलन पश्चात बसेको लगत्तै केन्द्रीय कमिटीको बैठकबाट स्पष्ट म्यान्डेट हामीले के पास गरेका छौँ भने मङ्सिरमा महाधिवेशन हुने, पार्टीलाई सङ्गठित गर्ने र तपाईँको त्यस पश्चात एकताका प्रक्रियामा गएर मिल्नेसँग र अहिलेको आवश्यकताको अनुसार अगाडि बढ्ने एजेन्डा पास भएको थियो। उहाँ त्योभन्दा अगाडि नै हतार हतार गरेर मिल्ने नाउँमा र गठबन्धनको नाउँमा, बाहिर हेर्दा यसो तपाईँको विरोध कम्युनिस्ट ध्रुवीकरणको नाउँमा भित्री रूपमा तपाईँको चाहिँ उहाँले जो महाधिवेशन छल्ने गरिकन अगाडि बढ्नुभयो त्यसमा सहमत हुन सकिएन। र अर्को कुरा, त्यसले पनि देशको निकास दिने स्थिति हुँदैन। तपाईँले हेर्नुभयो भने उहाँहरूले थालेको गठबन्धनका पात्रहरूको हिसाबले मैले व्यक्तिगत रूपमा त कसैको विरोध गर्न त्यति उचित नठान्ने मेरो संस्कार र मेरो स्वभाव पनि छ र तपाईँको व्यावहारिक रूपमा हेर्दाखेरि त्यसले निकास दिने ठाउँमा छैन।
तर त्यस्ता वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू, नेताहरू, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ त।
अहिलेको यो देशमा वरिष्ठ त राजा नै थिए नि, राजाभन्दा वरिष्ठ, राजाभन्दा शक्तिशाली त को थियो र? त्यसको विकल्प पनि जनता जनार्दन उठिसके पश्चात जनताको आवाज, जनताको एजेन्डालाई आत्मसात गरेर विद्रोहहरू हुँदै जाँदा र राजतन्त्रको पनि त अन्त्य भयो। र मैले त के देख्छु भने व्यक्ति ठुलो कुरा होइन, एजेन्डा ठुलो कुरा हो, जनताको इच्छा ठुलो कुरा हो, अहिलेको आवश्यकता ठुलो कुरा हो। अझै यहीँनिर मैले त के भन्न चाहन्छु भने गठबन्धन तपाईँको दल आफ्नो वृहत र ठुलो बनाउनको लागि होइन, देश जोगाउनको लागि राष्ट्रिय स्तरको तपाईँको चाहिँ सबै शक्तिलाई केन्द्रित गरेर पहिले देश जोगाउँ। देशमा जो जेनजी आन्दोलनपछि हाम्रो तपाईँको सिंहदरबार, तपाईँको चाहिँ सर्वोच्च अदालत, संविधान सभा र थुप्रै किसिमका जुन किसिमबाट भत्किएका छन् र तपाईँ हामी सबै जुन जग हल्लिएको छ यसलाई राष्ट्र राष्ट्रियतालाई केन्द्रित गर्ने गरी हामी एउटा राष्ट्रिय मेलमिलाप टाइपको एउटा अभियानमा अगाडि बढौँ। र जब देश सम्हालिसके पश्चात दल भनेको त त्यसको आन्तरिक शक्ति हो नि, त्यसपछि दललाई व्यवस्थापन गरौँला भन्ने ढङ्गबाट नेतृत्वको दिमागमा जान पर्थ्यो। त्यो लेभलको राजनेता, राष्ट्रप्रतिको चिन्ता भएको नेता हामीले भेटाएनौँ। अहिले पनि के देखियो भने आफ्नै दललाई, आफ्नै सङ्गठनलाई, आफ्नै कार्यकर्तालाई, आफ्नै नेतालाई सङ्गठित गर्नेतिर, अझै आफ्नै पार्टी कार्यालयलाई निर्माण गर्नेतिर नेताहरूको सोच भएको छ। यो विकेन्द्रित सोचले अहिलेको आवश्यकता र अहिलेको चेतनालाई केन्द्रित गर्न सक्दैन। जनताले भनेका छन्, जनताले शान्ति चाहेका छन्, जनताले तपाईँको अहिलेको किसिमबाट जुन किसिमका ठुलो त्रास भएको छ समाजमा तपाईँको चाहिँ कोही सुरक्षित नहुने प्रकारको त वातावरण बनेको छ। व्यापार व्यवसायहरू डराएका छन्, थुप्रै व्यक्तिहरू डराएको स्थिति छ। यो बेला एउटा सबैलाई सान्त्वना दिने प्रकारको, सबैलाई तपाईँको चाहिँ विश्वास दिने प्रकारको र सबै सङ्गठित बनेर, मैले त भनेको थिएँ टोल टोलमा शान्त निर्माण गर्नको लागि सबै दलहरूले स्वयंसेवी टिमहरू निर्माण गरेर सुरक्षा गर्ने बेलामा यहाँ त के बन्यो भने कुन दल, अझै पनि हेर्नुहोस् न, एक दलले अर्को दललाई, एक नेताले अर्को नेतालाई गाली गलोजकै प्रक्रिया मात्र ठिक्क छ र अझै तल तपाईँको चाहिँ जनतालाई कुरा पटक्कै मन परेका छैनन्। र अरू पनि तपाईँको चाहिँ लय लयमा तपाईँले हेर्ने हो भने आज सायद 134 भन्दा बढी पार्टीहरूको कुराहरू, अझै 20 पार्टीहरू थपिने कुराहरू यहाँ बनिराखेको छ। प्रतिस्पर्धा त यहाँ पार्टी खोल्नेतिर छ, देशलाई सम्हाल्नेतिर छैन, देशलाई सङ्गठित गर्नेतिर छैन, जनताका भावना बुझ्नेतिर छैन। त्यसैले त्यो शक्तिको जिम्मा म आउँदैछु,
तपाईँहरू पनि त त्यही भिडमा मिसिनुभयो, भइरहेको पार्टी छोडेर नयाँ पार्टी गठन गर्नेतिर लाग्नुभयो।
त्यही शक्तिको निर्माण गरेर हामीले किन तपाईँले यो अभियान, साझा अभियान ल्याउनु भयो, माओवाद यहाँ देखिएन भन्ने सन्दर्भमा मैले जोड्न खोजेको, देशले चाहेको अहिले माओवाद छैन, देशले चाहेको अहिले पार्टी होइन।
ए, यो महसुस गरिसक्नु भयो।
देशले चाहेको के छ भने देशको समृद्धि, देशको सुरक्षा, नागरिकको शान्ति, सुशासन र भ्रष्टाचार रहित समाजको आह्वान गरेको छ। त्यसलाई केन्द्रित गर्नको लागि हामीले यो फरक ढङ्गबाट ठुलो अभियानको थालनी गरेका छौँ। यसलाई पनि पार्टीको मूर्त रूप त दिन्छौँ हामी। त त्यो कतिखेर दिन्छौँ भने जतिखेर यो तपाईँको चाहिँ यसको निकासको लागि चुनावको प्रक्रिया पनि भइराखेको छ, यी सबैलाई आत्मसात गरेर हामीले एउटा पार्टीको रूप दिन्छौँ। तर यसको उद्देश्य भनेको वृहत उद्देश्य र सबैलाई सङ्गठित गरेर तपाईँको वैकल्पिक शक्ति निर्माण गर्ने उद्देश्य छ।
यति बुझौँ, अहिले जनार्दन शर्माको नेतृत्वमा रहेको समूह या पार्टी भोलि निर्वाचन आयोगबाट दल दर्ताको प्रमाणपत्र आइसकेपछि पार्टी गैर कम्युनिस्ट पार्टी हो भनेर बुझौँ, होइन?
आधारभूत मान्यता कम्युनिस्टको बोक्ने, वामपन्थी बोक्ने र तपाईँको व्यावहारिक रूपमा अहिलेको सबै इमान्दार देशभक्त र तपाईँको चाहिँ यो देशका चिन्ता भएका मान्छेहरू अट्न सक्ने स्वच्छ छवि भएका व्यक्तिहरूले पनि अपनत्व लिन सक्ने र यो ठाउँमा गएर भविष्य देख्ने र यो ठाउँबाट नेपाली जनताको सेवा गर्न सकिन्छ र स्वयंसेविक रूपले गएर तपाईँ हामी सेवा गर्न सक्छौँ भन्ने कुरा बुझ्न सक्ने विश्वास दिलाउनको लागि हामीले पार्टी निर्माण गर्न खोजिराखेका छौँ।
वामपन्थी भन्नु न, वामपन्थी कम्युनिस्ट त नेपालमा कहाँ छ र?
यसको भित्री कुरा के पनि छ भने र तपाईँको चाहिँ संरचना रूपले पनि पहिलो कुरा त वैचारिक रूपले साङ्गठनिक रूपले पनि हामी भिन्न ढङ्गबाट जाँदैछौँ। पुरानो प्रकारले पार्टीको नाउँमा एउटा व्यक्तिलाई शासक बनाउने, यसो इन्डाइरेक्ट रूपमा भन्दा राजै बनाउने प्रवृत्तिको पार्टी हामी निर्माण गर्न गइसकेका छैनौँ। हामी जनताले अपनत्व लिने प्रकारको पार्टी निर्माण गर्न गएका छौँ। त्यसको लागि हामी वैचारिक रूपमा पनि राष्ट्र नेपाललाई आधार मानेर हामी अगाडि जाँदैछौँ। हामीले धेरै कुरा समीक्षा गरेका छौँ। देश नै ठुलो कुरा हो र देशको एजेन्डा हामीले बोक्न सकेनौँ भने विभिन्न कालखण्डमा विभिन्न परिस्थितिमा हामीले देशलाई तपाईँको चाहिँ धेरै खतराबाट मुक्त गर्नको लागि पनि देशभक्तिहरू केन्द्रित गर्नुपर्ने स्थिति हामीले ठानेका छौँ। त्यसको लागि साङ्गठनिक रूपमा, वैचारिक रूपमा र अहिलेका दल चलिराखेका दलहरूभन्दा भिन्न प्रकारको मोडालिटीमा हामीले यसलाई अगाडि बढाउन खोजेका छौँ।
तपाईँहरूले यसो भन्दै गर्दाखेरि तपाईँहरू कहाँ कहाँ पुग्नुभयो भने म अलिकति दृश्य बताउँछु है त। अघि पत्रकार सम्मेलनको त मैले सन्दर्भ उठाइहालेँ। त्यस पश्चात केही समयपछि विप्लव, घनश्याम भूषाल र जनार्दन शर्मा एकै ठाउँ देखिनुभयो। विप्लवको घरसम्मै पुग्नुभयो वार्ता गर्नको लागि, कुराकानी गर्नको लागि, र संयुक्त विज्ञप्ति पनि आयो सहकार्य गर्ने भन्ने सन्दर्भमा। त्यस पश्चात जनार्दन शर्मा डाक्टर बाबुराम भट्टराई सहित रासोपाका नेताहरूसँगको छलफलमा देखिनुभयो। त्यस पश्चात रासोपाका एक नेताले पार्टी छोड्नुभयो हालसालै र यो समूहसँग एकता गरेर सहकार्य गरेर जाने भन्ने एउटा सहमति तपाईँहरूले गर्नुभयो।
भयो।
यो चञ्चलता किन? यो चञ्चलताले पार्टी बन्छ
यसलाई चञ्चलता भन्दा पनि केन्द्रीकृत देशभक्तहरूको सामूहिक एक ठाउँमा आउने अभियानको रूपमा लिन सकिन्छ। किन हामीले आह्वानै गरेका छौँ, हामीले भनेकै छौँ त, हामी पुराना दलहरूको वैकल्पिक शक्ति, जो पुराना दलहरूबाट जनताबाट वितृष्णा पैदा भएको छ, अविश्वास पैदा भएको छ, सेपोटेज गरिसके त जेनजी आन्दोलनपछि त दलहरू त सबै सेपोटेजमा छन् र तपाईँको नेताहरू त भागाभागको स्थिति छ। र तपाईँले हेर्ने हो भने अझै पनि जनतासम्म गएर सहज ढङ्गबाट जनतासँग जाने वातावरण त बनिराखेको छैन। त्यसको विकल्पको शक्तिको रूपमा हामीले निर्माण गर्नको लागि यहाँ त तपाईँको अहिले तपाईँले तीन पार्टीको कुरा गरिरहनु भएको छ, हामीले तीन पार्टीको कुरा मात्रै छैन, सबैको बिचमा हामीले आह्वान गरेर अझै पार्टी भन्दा बाहिर पनि र तपाईँको सभ्य र दक्ष र इमान्दार व्यक्तित्वहरू हुनुहुन्छ, त्यो व्यक्तित्वहरूलाई पनि यो ठाउँमा राखेर हामीले नयाँ निकासको लागि त अभ्यास थालेका छौँ नि। हामी कहाँ पुगेका छौँ भने पुरानो दलबाट, पुरानो नेताहरूबाट सम्भव छैन भन्ने कारणले नै भएको विद्रोह हो। विद्रोह भनेको त विश्वास नभएरै बनेको कुरा हो नि। त्यसैले त्यसको नयाँ शक्ति निर्माण गर्नको लागि हामी गइराखेको स्थिति हो।
भनेपछि तपाईँहरूको पार्टीमा नेपाली कङ्ग्रेसबाट आए पनि हुन्छ,
इमान्दार नेपाली कङ्ग्रेसबाट आए पनि हुन्छ, हो
मधेसी दलहरूबाट आए पनि हुन्छ, राप्रपाबाट आए पनि हुन्छ।
हो हो हो।
राज संस्थाको मुद्दा छोड्नुपर्छ कि बोकेर आए हुन्छ?
शैली, दृष्टिकोण र आफ्ना पार्टीका मूल्य मान्यता त भत्काउनु पर्छ। त देश निर्माण गर्नको लागि र आउन सक्ने ठाउँहरू रहन्छ, त्यो पनि स्वतन्त्र व्यक्तिहरूको हकमा। अब तपाईँको कतिपय तपाईँको चाहिँ कानुन तह, होइन, नेपालको कानुनले र किटानी गरेका त्यस्ता तपाईँको चाहिँ असक्षम बनिसकेका, तपाईँको चाहिँ कानुन त तपाईँको भ्रष्टाचार हरेक उसमा तपाईँ जोडिसकेका व्यक्तिहरूलाई त हामी ल्याउँदैनौँ, त्यो कुरा हुँदैन। र त्योभन्दा इमान्दार व्यक्ति
इमान्दार छ, देशभक्त छ, भ्रष्टाचारमा चुर्लुममा डुबेको छैन, म देशभक्त हुँ, यो देश चाहिँ अग्रगमनमा जानुपर्छ, विकासमा समृद्धिमा जानुपर्छ भनेर पनि भन्छ, उस देशको लागि तयार पनि हुन्छ। विकास र समृद्धि भनेको त प्रगतिशील होला नि, तपाईँहरूले भनेको प्रगतिशील त्यही होला, तर यो देशलाई यी सबैका लागि चाहिँ राज संस्था चाहिन्छ भन्छ, अट्छ कि अट्दैन?
राज संस्थाको विकल्प त ठुलो यत्रो करिश्मामय विद्रोह बनेर नयाँ ठाउँमा त्यो त दाह संस्कार गरिसकेको शक्तिलाई फेरि बिउताउने गरी त त्यो सम्भव छैन, त्यो सम्भव छैन। त्यो अहिलेको तपाईँले भने जस्तै बाहिरी परिवेशमा यी कुराहरू उठी पनि राखेका छन् र त्यसमा हामीले आत्मसात गर्न सक्ने, त्यसलाई ग्रहण गर्न सक्ने स्थिति हुँदैन।
भनेपछि राज संस्था बाहेकको अन्य एजेन्डाहरू मिल्यो भने यहाँहरूको समूहमा आबद्ध हुन सक्छन्।
देशभक्त उसको पहिलो त उसको समाजमा भएको उसको छविको कुरा र समाजमा उसले आफूलाई क्लिन देखाउन सक्ने कुराहरू र तपाईँको चाहिँ अहिलेको आवश्यकतालाई महसुस गरेर म स्वयंसेवकी ढङ्गबाट, म यो तपाईँको राजनीतिमा तपाईँको व्यवसायको हिसाबले होइन, म भोलिन्टरी ढङ्गबाट सेवा गर्छु। जो कोही नागरिकले भन्छ भने सेवा गर्ने वातावरणको लागि त हामीले प्लेटफर्म बनाउँदैछौँ नि। हामीले बनाउने सङ्गठनको संरचना स्वयंसेवकी हुनेछ, पूर्ण रूपमा भोलिन्टरी स्वयंसेवकी हुनेछ र त्यसलाई तपाईँको राज्यको ठाउँमा, नीति निर्माणको ठाउँमा पुग्दाखेरि पनि हामीले त के पनि भनेका छौँ भने व्यवहार व्यवसायमा लागेका व्यक्तिलाई अख्तियार र थुप्रै किसिमका निकाय र तपाईँको चाहिँ राज्यका तपाईँको राजस्वदेखि सबैले त अडिट गरे जस्तै अब राजनीतिमा लाग्ने व्यक्तिका पनि तपाईँको त्यो अडिट हुनुपर्छ, त्यो मान्छे क्लिन देखिनुपर्छ। यदि त्यसो भएन भने उही पुरानो परम्परामा जान्छ, राजनीतिलाई कमाइ खाने र तपाईँको रोटी सेक्ने एउटा एजेन्डाको रूपमा लिन्छ र फेरि जनतालाई भरममा पार्ने र देशलाई फेरि उही ठाउँमा रुमली राख्ने र नयाँ निकास दिन नसक्ने स्थिति पैदा हुँदाखेरि हामीले हरको हिसाबले पहिले त हामी त्यो पार्टीमा लाग्ने हामी व्यक्ति पनि हामी जनताको अगाडि ऐना जस्तै छर्लङ्ग हुन सक्नुपर्नेछ। यसो यो कुरा गर्दाखेरि पुरानो राजनीतिक दलको चेतनाबाट हेर्दा, राजनीतिक शैलीबाट हेर्दा यो कुरा असम्भव देखिएला, तर यदि त्यो गर्न नसक्ने हो भने हामीले देशको निकास दिन सक्दैनौँ, जनताको मनोबल, जनताको विश्वास हामी लिन सक्दैनौँ। त्यो आधारले गर्दा हामीले हामी ढङ्गबाट पनि पार्टी ठुलो बनाउने नाउँमा, सङ्ख्या वृद्धि गर्ने नाउँमा हामी जो कोही व्यक्तित्वलाई यो पार्टीमा ल्याउने छैनौँ र तपाईँको चाहिँ यो व्यक्ति जनताबाट अनुमोदित, कार्यकर्ताबाट निर्देशित पार्टी हुनेछ। यो नेताबाट जनतालाई शासकले जस्तो तपाईँको चाहिँ अर्डर गर्ने पार्टी होइन, जनताबाट नियन्त्रित पार्टी निर्माण गर्नको लागि हामीले यो अभ्यास थालेका छौँ।
हामी कहाँ त एउटा चर्चा के पनि चल्ने गर्छ भने हाम्रा अधिकांश राजनीतिक दलका नेताहरू आफ्नो मौलिक निर्णयबाट र जनताको जनादेशबाट र जनताको इच्छा र चाहनाबाट भन्दा पनि विदेशी शक्तिहरूले के चाहन्छन् तिनलाई कसरी सन्तुलन गर्न सकिन्छ। सन्तुलन गर्नु त राम्रै होला, चासो छँदैछ उनीहरूको, त्यो चासोलाई कसै गरेर पनि काट्न सकिँदैन, उनीहरूले चासो राखिहाल्छन्, त्यसलाई सन्तुलन गर्नु त ठिकै होला, तर उनीहरूको इच्छा चाहना अनुसार चल्छन् र आफ्नो शासन, सत्ता, शक्ति, आफ्नो प्रभुत्व यहाँ कायम राखिराख्न चाहन्छन् भनेर भनिन्छ। अब तपाईँहरूले परिभाषा दिनुभएको या मापदण्ड बनाउनु भएको देशभक्त त विदेशीबाट अथवा उनीहरूको चाहिँ चासोलाई बढी महत्त्व दिनेहरू पनि पर्दैनन् होला, तर डाक्टर बाबुराम भट्टराईलाई त विगतदेखि नै त्यो आरोप लाग्दै आएको छ। अहिले के पखालिनु भयो उहाँले जोडिँदै गर्दाखेरि?
होइन डाक्टर, व्यक्तिगत रूपमा तपाईँले भने जस्तो अहिलेको दुनियाँको हामी कुनै व्यक्ति पनि राष्ट्र, राष्ट्रियता, सार्वभौमिकताको आधारमा हामी जति स्वतन्त्र छौँ, अन्य कूटनीतिक पहलको हिसाबले त हामीले काहीँ न काहीँ कूटनीतिक पहल त गरि नै रहनुपर्ने हुन्छ।
मैले आम जनताले, आम मानिसहरूले लगाउने गरेको आरोपको कुरा गरेँ है।
त्यो त आजको दुनियाँको देशको कुरा हो,
मैले भने नि सन्तुलन कायम राख्नु त राम्रो कुरा हो भने नि।
त्यो त आवश्यकता छ। तपाईँको वैदेशिक शक्तिलाई तपाईँको चाहिँ सन्तुलन राख्ने तपाईँले भने जस्तो आवश्यकता छ। र जहाँसम्म व्यक्तिको कुरा गर्दा के हुन्छ भने तपाईँले भनेको कुरा यो आज जन जनमा छ, टोल टोलमा छ। हाम्रो देशलाई यो के कारणले, यसको पनि ठुलो अन्वेषण गर्न जरुरी छ कि हामीले के कारणले चलाइराखेका छन् त, हाम्रा नेताहरू के कारणले शक्ति राष्ट्र वा वैदेशिक शक्तिको इसारामा चल्नुपर्ने बाध्यता किन बनिराखेको छ, त्यसको पनि अन्वेषण गर्न, त्यसको खोजी गर्न पनि आजको युगको, आजको पुस्ताहरूको र आजका सचेत नागरिकको आवश्यकता छ।
हामी कहाँनिर चुकिराखेका छौँ?
पार्टी चलाउन पैसाका लागि, चुनाव लड्न पैसाका लागि, अनि एक दुई थान आफ्ना छोराछोरीलाई छात्रवृत्ति पाउनका लागि, योभन्दा बढी अरू स्वार्थ के हुन सक्छ?
तर हो त्यसको विरुद्धमा जान सक्ने हामी स्वाभिमान नेपाली हौँ र हामी राष्ट्र देशभक्त नेपाली हौँ भन्ने जोगाउन सक्ने हाम्रो आफ्नै भूमिमा सम्भव छ, हामी तपाईँको आत्मनिर्भर बन्न सक्छु भन्ने प्रकारको अभियानको थालनी गर्नको लागि पनि आज आवश्यकता बनिसकेको छ। त्यसैले पनि मैले अघि भनेको कुराको जोडकोण हामी त्यहाँ जोड्न चाहन्छौँ। जहाँसम्म तपाईँको व्यक्तिगत रूपमा तपाईँले कुरा गर्नुभएको छ डाक्टर बाबुराम भट्टराईको र पुष्टि
अन्य थुप्रै नेताहरू हुनुहुन्छ, अहिले तपाईँहरूसँग जोडिनु भएकोले यो प्रश्न उठाएको मैले।
होइन, हामी त्यो सबै जो त्यसरी जोडिराखेको र प्रत्यक्ष भएको त हामी विरोध गर्छौँ, तर पुष्टि हुन पर्यो, घटनाक्रमले पुष्टि गर्नु पर्यो। भन्दैमा जस्तै अहिले भर्खरै तपाईँको जेनजी आन्दोलन बनेको छ, यो आन्दोलनलाई पनि धेरैले धेरै प्रकारको टिका टिप्पणी गरेका छन्। नेपालमा दलहरूले राजनीति शक्तिबाट सरकारमा पुगेका व्यक्तिहरूले जनताको इच्छा अनुसार काम गरेको भए घटना घट्थ्यो त? हामीले त्यसलाई यसको आन्तरिक कुरो त नेपाली दलहरूबाट नै वितृष्णा, राज्यबाट नै वितृष्णा पैदा भएर र तपाईँको उठेको आगो हो, हामीले बुझेका छौँ। त्यो बिचमा शक्ति तपाईँको घुसपैठ हरेक पनि भइराखेको छ, त्यसको निष्पक्ष छानबिनको पनि आह्वान गरेको छौँ। र यदि नेताले इमान्दारपूर्वक जनतामा र तपाईँको आफ्नो गतिविधि प्रष्ट ऐना जस्तो छर्लङ्ग देखिने प्रकारको उसको आय स्रोतदेखि गर्ने हो भने यी घटना घट्थे त? घट्दैनथे। र यी सत्य कुरालाई पनि साइड लगाउने गरी र घुसपैठ र तपाईँको वैदेशिक शक्तिको बहानामा गरेर फेरि उही खेल खेल्ने एउटा षड्यन्त्र पनि बनिराखेको छ। त्यसैले हामीले यसलाई निष्पक्ष रूपले छानबिन गर्न जरुरी छ कि र वास्तविक कुरा के हो र साँच्चै नेताहरूले राम्रै गरेको हो नि त, राम्रै गरेको कारणले गर्दा तपाईँको जनताले तपाईँको विदेशीले खेलेर नै आन्दोलन बन्छन् त भने म यो कुरा मान्न तयार छैन र हामीले गलत गरेका छौँ। पुराना दलहरूले जनताको म्यान्डेट विपरीत कार्यहरू भइराखेका छन्। देखिँदो प्रकारले सरकारमा जानु र सरकारमा जानुभन्दा अगाडिको जीवनशैलीमा धेरै फरक बनेको छ। जनताले त्यो नजिकबाट हेरेका छन्, त्यसैले जनतामा एउटा ठुलो वितृष्णा पैदा भएको छ। अब विभिन्न बहानामा तपाईँ यसलाई तोडमोड गर्ने गरी तपाईँको जसरी तर्क लगाए पनि होला, तर वास्तविक के हो? वास्तविक त जनताको जनजीवन र सरकारमा पुगेका व्यक्तिहरूको जनजीवन आकाश जमिनको फरक बनेको छ। र तपाईँको मूल्यको कुरा होस्, शिक्षाको कुरा होस्, रोजगारीको कुरा होस्, सबै कुरा हेर्ने हो भने तपाईँले अघि भनिसक्नुभयो, जो सरकारमा जान्छ, जो दलको ठुलो नेता हुन्छ, शिक्षा हरेक आफ्ना छोराछोरी नातागोता धेरै कुराहरू बनिराखेको छ नि। यो सबै वितृष्णाहरू केन्द्रित हुँदै हुँदै जनतामा तपाईँको एउटा ठुलो विद्रोहको केन्द्र बनेर यी घटना घटेका छन् नि त। त्यसैले यसको नजिकबाट हेर्दा हामी सच्चिनुपर्छ। दल यदि राजनीति गर्ने व्यक्ति हो भने त्यो व्यक्ति सच्चिनुपर्छ, दलहरू सच्चिनुपर्छ, जनताको म्यान्डेट अनुसार जान सक्नुपर्छ भन्ने मान्यता हो।
फेरि पनि हामी कुराकानी जोड्छौँ। हामीसँग हुनुहुन्छ प्रगतिशील अभियान नेपालका सदस्य दीपक साउद, उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला।
यसमा भएको युभी हाइड्रेट टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा र घर रहन्छ सधैँ शानदार घर, वर्षौं वर्ष।
मैले सब मापदण्ड पुरा गरी गजबको घर बनाएँ, तर एकदम पछि मात्र थाहा पाएँ मैले त आफ्नो घर इन्कम्प्लिट नै छाडेछु, किनकि अर्को घरमा जोडिन्छ भनेर जुन बाहिरी भित्तालाई मैले चिल्लो प्लास्टर मात्र गरेर छोडेको थिएँ, त्यही भित्ताबाट घरमा पानी रसाउने, ओस लाग्ने, पत्र पत्र निस्किने समस्या बढ्न थाल्यो र घर कमजोर हुँदै गयो। तर मसँग अब एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम प्रुफ लगाइहाल्नुहोस्।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। पछिल्ला घटनाक्रमहरू, विशेष गरेर राजनीतिक दलहरूभित्र आएको उथलपुथल र नयाँ संरचना अनि आगामी दिन र राष्ट्रिय राजनीतिमा यसले के प्रभाव पार्छ भन्ने दृष्टिकोणबाट त्यो कोणमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। प्रगतिशील अभियान नेपालका सदस्य जो जनार्दन शर्माको नेतृत्वमा पछिल्लो समय अभियान अगाडि बढेको छ, यसको सदस्य दीपक साउद आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ।
फेरि पनि यहाँलाई स्वागत छ। फेरि पनि कुराकानी जोडौँ। अलिकति यो माओवादीको यात्राकै कुरा गर्छु, त्यसपछि हामी अगाडि बढौँला। माओवादी कहाँबाट सुरु भयो र अहिले कहाँसम्म आइपुग्यो भनेर यसो मैले त्यो रेखाचित्रको माध्यमबाट केही समय अध्ययन गरिरहेको थिएँ। त्यो अध्ययन त अझ गर्नुपर्ने भयो, किनभने त्यसका हाँगाबिगाहरू अझै छुट्टिने क्रम, फुट्ने क्रम जारी छ। अब नेकपा हुँदै चौथो महाधिवेशन, त्यसपछि पातलो मसाल मोटो मसाल, त्यसपछि विभिन्न समूहहरू जोडिएर एकता केन्द्र, त्यसमा पनि फुट, अनि नेकपा माओवादीमा रूपान्तरण, 10 वर्षे सशस्त्र युद्ध, त्यसपश्चात शान्ति प्रक्रिया अनि संसदीय व्यवस्थामा भाग, त्यसपछि फेरि हिजो आफैले छोडेको एकता केन्द्रसँग फेरि एकीकरण र एकीकृत माओवादी, त्यसपश्चात विभिन्न समूहहरू फुटेको, अब यता वैद्य समूह, वैद्य पनि समूह पनि फुटेर विप्लव समूह, त्यहाँ पनि फुटेर उतापट्टि धर्मेन्द्र बास्तोलाहरू अलग, हैन, यतापट्टि फेरि एमालेसँग एकीकरण, यही क्रममा पनि किराँती समूह अनि हाम्रो आहुति समूह फुटेर अलग हुनुभयो, फेरि उहाँहरूको समूह पनि फुट्या छ। अहिले हुँदा हुँदा अब अहिलेको नेपाली कम्युनिस्ट पार्टीको स्थिति देखिएकै छ, छर्लङ्ग छ, तपाईँहरू अलग हुनुभएको छ, हैन, तितर बितर भएको छ। यो चाहिँ फर्सीको लहरा जस्तो के, फर्सीको लहरा जस्तो अगाडि बढाएको छ। फर्सीले त गट्टा दिन्छ, तरकारी खान मिल्छ, अनि त्यो मुन्टा पनि दिन्छ, फर्सीको मुन्टा भनिन्छ, साग खान मिल्छ। यो लहरा जसरी यसरी आएको माओवादी आन्दोलनले नेपाललाई के दियो, नेपालीलाई के दियो? एकदमै इमान्दार साथ भनिदिनुहोस् त आज।
माओवादीलाई आन्दोलनले नेपाललाई त एउटा संविधान, प्रगतिशील संविधान दियो र एउटा ठुलो जागरण तपाईँले जुन व्याख्या गर्नुभयो ती कालखण्डमा जुन एउटा नयाँ जागरण सामान्य जनतालाई पनि अधिकारको लागि लडेर प्राप्त गर्न सकिन्छ भन्ने एउटा ठुलो चेतना पनि दियो र जसले त्यो सङ्गठित हुँदा राज्य सत्तामा नै नीति निर्माणको तहमा जनताका छोराछोरी पुर्याउन सकिन्छ भन्ने एउटा सन्देश दियो। व्यावहारिक रूपमा त्यसलाई पुष्टि पनि गर्यो र तपाईँको जे बनेको छ अब मेची महाकालीदेखि पहाड हिमाल तराई जुन जाति जनजाति महिला दलित आदिवासी जतिका पनि अधिकारका कुराहरूलाई जुन नयाँ ढङ्गबाट तपाईँको उत्साहजनक ढङ्गबाट जुन किसिमबाट संविधानमा ल्याएर त्यसलाई एउटा लिपिबद्ध ढङ्गले अधिकारलाई गरेको छ, यो त मूल कारण त माओवादीको नै हो। यो उपलब्धि हो।
यदि त्यसै हो भने तपाईँले अघि भन्नुभयो नि नेपाली जनताले माओवाद चाहेका छैनन् नेपालमा भनेर अघि व्याख्या गरिसक्नुभयो, नेपाली जनताले के के चाहेका छन् भन्ने कुरा।
यस्तो छ, नेपाली जनताले शिक्षा चाहेका छन्, स्वरोजगार चाहेका छन्, आत्मनिर्भर अर्थतन्त्र चाहेका छन्, सुशासन चाहेका छन्, भ्रष्टाचार रहित समाज चाहेका छन्। ती एजेन्डा नै लिएर माओवादी हामी यहाँ पुगेको हो। मैले भन्नको कारण के हो भने यी एजेन्डा नै हामीले बोक्दा हामी माओवादी स्थापित बन्यौँ र नेपालको मूल शक्ति 120 सिट प्रत्यक्ष जित्ने शक्ति नेपाली जनताले विश्वास गरेको हो नि त। मैले कहाँनिर भनेको भने ती सपनाहरू, ती तपाईँको हाम्रा एजेन्डाहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा नेताहरूको बिचमा कार्यान्वयन कतिपयले सक्षम ढङ्गले कार्यान्वयन गरेर एउटा नमुना पनि बनेको छन् नि। तपाईँले हेर्ने हो भने जनार्दन शर्मा जस्ता व्यक्तिहरूले सम्हालेका मन्त्रालयबाट आज पनि सबैले व्याख्या गरेका छन् नि, होइन? सकारात्मक कुरा पनि छ र नकारात्मक कुरा के भयो भने र हामीले जुन किसिमबाट जनतालाई अनुभूति दिने प्रकारले तपाईँको आर्थिक समृद्धि र सुशासनको कार्यान्वयन, संविधानको कार्यान्वयनमा हामी चुक्यौँ। हामी सरकारमा गइसके पश्चात हामीले सरकार परिचालन गर्दाखेरि जनताका सपनाहरू, शहीदका सपनाहरू, जुन किसिमबाट जनताले चाहेको सुशासनका एजेन्डाहरू छन्, हामी पनि पुरानै दल जस्तै रुमलियौँ, पुरानो दल जस्तै घुम्यौँ। मैले भन्न खोजेको कुरा यो हो। त्यसैले हाम्रो इतिहास त गौरवशाली इतिहास छ र तपाईँको वर्तमान हेर्दा हामी विघटन, विभाजित हाम्रो इतिहास बन्न पुगेको छ र यसलाई फेरि तपाईँको नयाँ ध्रुवीकृत गर्नको लागि, फेरि सम्भव सपना देखाएर सम्भव छ भनेर पुष्टि गर्नको लागि हामी यो अभियानमा लागेको कुरालाई मैले यसरी जोड्न खोजेको कुरा हो। यो भने के हो भने यो पनि एउटा कडीमा सिलसिलाबद्धमा नै छ र यसको मतलब के होइन, विगत माओवादी केही होइन, माओवादीले केही पनि गरेन भन्ने हो भने इतिहासप्रति नै अपमान हुन्छ, अन्याय हुन्छ। इतिहास त तपाईँको चाहिँ माओवादीको गौरवशाली छ नि।
र यो त विश्वको सामान्य बनिएको छ नि। तपाईँहरूले हजारौँचोटि यदि तपाईँलाई मात्र यसको व्याख्या गर्न जिम्मा दिने हो भने माओवादीले गरेका हजारौँ तर्कहरू तपाईँ पेश गर्न सक्नुहुन्छ। माओवादी ठिक थियो भन्ने कुरा तपाईँले नै पेश गर्न सक्नुहुन्छ। वर्तमानको स्थितिको हेर्दाखेरि माओवादी के भयो भन्ने निराशा आएको थियो।
अघि तपाईँले भनेकै जनताका एजेन्डाहरू एकातिर थिए माओवादी आन्दोलनको जगमा, त्यस पश्चात मधेस आन्दोलनको समेत जगमा देशमा गणतन्त्र त अगाडि आइसकेको थियो। गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, समानुपातिक प्रणाली आयो। तर यी कुराहरू अघि तपाईँले जोड्नुभयो नि, माओवादी आन्दोलनले जनजीविकाका सवालहरू, शिक्षा, स्वास्थ्य, रोजगारी अनि त्यसप्रतिको नेपाली जनताको चेतनालाई उठाएको थियो भन्नुभयो नि।
हो,
यो व्यवस्था गरिएको प्रणाली र त्यो जनताले चाहेका ती मागहरू र तपाईँहरूले समेत दाबी गर्दै आएका मागहरू बीच कनेक्सन काहीँ पनि भएन क्या।
म तपाईँलाई
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताले त्यो कुरासँग कहाँ जोड्यो, परिणाम कहाँ दियो?
यहाँनिर एउटा कुरा तपाईँलाई म प्रश्न गरिदिन्छु। तपाईँले भनेको कुरा म यहाँ प्रश्न के गरिदिन्छु भने, तपाईँले पोइन्टिङ गरेर माओवादीका उपलब्धि भन्नुभयो, समानुपातिक प्रणाली ल्यायौँ, त्यो कसको लागि ल्यायौँ?
अनि त मैले कहाँ पनि जोडेँ भने त्यो जनजीविकाका सवालहरूसँग कहाँ जोडियो यो कुरा?
जनताको लागि ल्यायौँ। अब म भन्दैछु, जनताको लागि ल्याएको समानुपातिक प्रणालीमा आसेपासे, नातागोता, परिवारका सदस्यहरू हामीले छिराउन थाल्यौँ के जनतालाई चित्त नबुझेको कुरा त्यो। समानुपातिक प्रणाली ठिक छ र समानुपातिक प्रणालीमा आउनुपर्ने व्यक्ति नआएर आफ्ना नातागोता खल्तीका मान्छेहरू ल्याउन थाले, जनताले वितृष्णा पैदा त्यहाँ गर्यो। र जहाँसम्म तपाईँको चाहिँ यो हामीले चाहेको त जनताको राज्य व्यवस्था गर्न खोजेको हो नि त। राजतन्त्रलाई हटाएर, राजालाई हटाएर त्यसमा जनताको छोरा लिएर जनताको सेवा गर्ने मान्छे लिन खोजेको हो नि। अब तपाईँको त्यहाँ राजालाई हामीले हटायौँ, हामी आफू राजा बन्न थाल्यौँ कि श्रीपेच नलाएका, तर दृष्टिकोणमा, चिन्तनमा, शैलीमा, व्यवहारमा हामी राजाभन्दा पनि गए गुर्जेका मान्छे बन्यौँ। जनताले त्यो नोट गरे, त्यसको वितृष्णा गरे, यो सबै ठाउँ त्यो आयो।
यो धेरै राजाभन्दा एउटा राजा ठिक भन्न थालेछन् जनता, सुन्नु भएको छ?
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने, हाम्रो सिद्धान्त, हाम्रो गरिमामय इतिहास र हामीले त्याग बलिदान र नेपाली जनताले ल्याएको जुन यो व्यवस्था छ र यसको व्यावहारिक ठाउँमा आउँदा हामी बिग्र्यौँ, नेताहरू बिग्रे, दलहरू बिग्रे, दल आफ्नो शक्तिको उसमा अहिले पनि गठबन्धन तपाईँले हेर्नुभयो भने आफू जोगिनको लागि बनेका गठबन्धन छन्, यी नेपाल बनाउनको लागि बनेका गठबन्धन छैन, ठुलो हुनको लागि गठबन्धन छन् रे। यदि ठुलो नै हो भने त यो देशमा सबभन्दा ठुलो शक्ति त छँदैछ नि त, त्यही जोडे भइहाल्यो नि। त्यसैले विकासको लागि होइन, न्यायको लागि होइन, जनताको लागि होइन, दल निर्माण गर्नको लागि, व्यक्ति फेरि शक्तिशाली हुनको लागि, शक्तिशाली पनि देश निर्माण गर्नको लागि होइन, आफ्नो पारिवारिकदेखि लिएर सबैको संरक्षणको लागि जो भइराखेका छन्, यसको विरुद्धमा जनता जागेका छन् र त्यसको विरुद्धका आवाजहरू हामी बदलिएर हामी सम्भव छ है, हामी क्रियाकलाप गर्दैनौँ भन्ने कुरा जनताको बिचमा राखेर हामी नयाँ ठाउँमा यदि गएनौँ भने यो देशलाई सम्हाल्न सक्ने ठाउँ छैन।
माओवादी आन्दोलन
तपाईँले हेर्नुभयो भने अहिले तपाईँले अघि नै भन्नुभयो, तपाईँको पसल बरु कम होलान्, अब राजनीतिक दलका सटरहरू बढी हुनेवाला छन्। मैले त यो काठमाडौँमा के पनि बुझेँ भने राजनीतिक दलकालाई तपाईँको कार्यालय दिन जनता इच्छुक छैनन्, जनताले राजनीतिक दलको कार्यालय हो भन्दा भाडामा दिँदैनन्। यो किसिमको वितृष्णा छ जनतालाई।
तपाईँहरूको अभियानको कार्यालय खोल्नुभयो?
अभियानको त हामीले बनेका छौँ, हामीप्रति जनताले आशा गरेका छन् नि। किन आशा गरेका छन् भने हामीसँग जोडिएका नेताहरूको पनि विगत कार्यशैली र तपाईँको सरकारमा पुग्दा केही अनुभूत र जनताले अनुभूति गर्ने प्रकारका केही कामहरू पनि बनेका छन् र सम्भवतः हाम्रो नेताहरूले आफू प्रत्यक्ष कार्यकारी लिडिङमा नआएर, नेतृत्वमा नआएर र अहिलेको युवा पुस्तालाई अगाडि सारेर नयाँ ठाउँबाट हामी पुग्न गएको हुँदाखेरि जनता नै हामीसँग जोडिएका छन्। मैले त के पनि भन्छौँ भने जनताको माग अनुसारको पार्टी, जनताको माग अनुसारको कार्यदिशा भएको पार्टी निर्माणको लागि हामी अभ्यासमा छौँ। अब हेर्दै जानु न, 7 गते हेर्नुहोस् विगत। अब त तपाईँहरू आज हाम्रा आवाजहरू राख्नको लागि तपाईँले बोलाउनु भयो, भोलि त खबरदारीको लागि पनि त बोलाउनुहुन्छ नि। यही कुरा मैले बोलेको कुरा हाम्रो 7 गते घोषणा भएको पार्टी र जीवनमा मैले त यतिको लागि मात्र तपाईँहरूको बिचमा त्यो कुरा त राखेको छैन, विगत र भोलि पनि। र तपाईँहरू त नजिकबाट हेर्नुहुन्छ नि, राज्यको चौथो अङ्ग र खबरदारीको कुरा पनि हो र तपाईँको एउटा जनतालाई एउटा जागरण गर्ने कुरा पनि हो, जनतालाई सन्देश दिने कुरा पनि हो। र यो मौकालाई अहिले तपाईँले मैले जसरी सदुपयोग गरेको छु, भोलि तपाईँले यही टेबलबाट भन्न सक्नुहुन्थ्यो नि त यी कुराहरू। त्यसैले यी विश्वासको लागि हामी जनतालाई विश्वासमा लिएर अगाडि बढेका छौँ र मलाई लाग्छ यदि त्यसो गर्न सकेनौँ, हामीले गर्न सकेनौँ भने पनि हामी पुरानो हुन्छौँ, पुरातनवादी हुन्छौँ, नयाँ अरू कोही शक्तिले गर्छ र जनताले त्यसलाई विश्वास गर्छ। जनता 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 जनार्दन हो नि, जनताले कसलाई विश्वास गरेन? तपाईँले अघि व्याख्या गर्नुभयो, इतिहास हेर्नुभयो भने नेपाली कङ्ग्रेसको इतिहास, नेकपा एमालेको इतिहास, हामी आफै माओवादीको 120 प्रत्यक्ष जित्ने इतिहास, जनताले त सबैलाई सहयोग गरेकै छ नि त। जनताको के दोष?
तर यो माओवादी आन्दोलनलाई नजिकबाट हेर्नेहरू, प्रत्यक्ष सहभागी भएकाहरू, भुक्तभोगीहरूले पनि अहिले के भनिरहेका छन् भने माओवादी आन्दोलन विशेष गरेर अब नेकपा माओवादी केन्द्र मा आएको यो अहिलेको उथल पुथल र त्यसबाट अलग भएर तपाईँहरूको समूह खडा भएको र यो पनि विभिन्न समूहसँग जोडिएर एउटा अहिले जुन आकार लिएको छ, यो सबैका पछाडि चाहिँ नेताका सन्तानहरूलाई आफूपछि कसरी स्थापित गर्ने, पुत्र मोह पुत्री मोह भनिन्छ नि नेपाली राजनीतिमा। हिजो गिरिजा प्रसाद कोइरालालाई पनि उहाँको त्यो अन्तिम समयमा आरोप लगाइन्थ्यो। यो सबै यसको पछाडिको चलखेल र मनोविज्ञान यो छ भनिन्छ, हो? सहमत हुनुहुन्छ?
त्यसैलाई तोड्नको त्यो हो, त्यसैलाई तोड्नको लागि कि
त्यसको छिटा त तपाईँहरू कहाँ पनि आइपुग्यो भनेर भनिँदैछ है, फेरि
यदि त्यो छिटा आयो भने हामी समीक्षा गर्छौँ, हामी त्यो हुन दिँदैनौँ, हामी त्यो हुन दिँदैनौँ। हाम्रो नेतृत्वले प्रष्ट भन्नुभएको छ कि यी कुराहरू अहिले स्पष्ट पार्नुभएको छ। यदि त्यसो हो भने त हामीले किन विद्रोह गर्ने? छँदैछ त ठुलो पार्टी, ठुला नेताहरूको पार्टी जसले गठबन्धन भनेका छन्, पूर्व प्रधानमन्त्रीहरूको दर्जनौँ त्यहाँ भेला पनि गरेका छन्, कतिपयले त्यसलाई वृद्धाश्रम भन्छन्, कतिपयले के भन्छन्, मैले नेगेटिभली रूपले त व्याख्या गर्न उहाँहरूलाई चाहन्न। त छँदैछ त ठुला अनुहारहरू। हामीले त्योभन्दा छुटिएर छुट्टै शक्ति निर्माण गर्नेमा फेरि ती शैली, ती व्यवहार, ती चिन्तन, ती दृष्टिकोण हामी यता ल्याउने हो भने हामी फरक कसरी हुन सक्छौँ? त्यसैले फरक हुनको लागि पनि हामी तपाईँले भनेका कुराहरू हामी सचेत बनेका छौँ, हामी सच्याउँछौँ र समीक्षा गर्छौँ, यी कुरा हुन दिँदैनौँ।
प्रतिबद्धता हो।
प्रतिबद्धता हो, यो जनतासम्मको उच्च स्तरीय कमिटमेन्ट हो र यदि हामी त्यसो गऱ्यौँ भने हामी नयाँ शक्ति बन्न पनि सक्दैनौँ भन्ने हाम्रो बुझाइ पनि हो। यसमा हामी सबै अभियन्ताहरू, अभियानकर्मीहरू स्पष्ट छौँ र त्यति मात्रै होइन, साङ्गठनिक स्वरूप पनि ती दल जस्तै, पुरानै दल जस्तो साङ्गठनिक स्वरूप हामी यहाँ बनायौँ। फेरि एउटालाई तपाईँको शक्तिशाली बनाउने र फेरि उसले तपाईँको राजनीति गर्ने जो स्थिति बन्छ त्यो पनि हुन दिँदैनौँ। वैचारिक रूपमा पनि हामी पुराना विचारबाट समीक्षा लिएर नयाँ देशभक्तिहरू एक ठाउँमा आउन सक्ने, देश निर्माण गर्न सक्ने प्रकारको तपाईँको विचारको पनि एउटा दृष्टिकोण हामी नयाँ बनाउने होइन भने पनि हामी नयाँ बन्न सक्दैनौँ। त्यसैले हामी नयाँ हुनको लागि हामी नयाँ देखिन छ, त्यो राजनीतिक रूपमा पनि, व्यावहारिक रूपमा पनि, साङ्गठनिक रूपमा पनि, शैली र हाम्रो जीवनशैलीको हिसाबले पनि हामी नयाँ देखिन छ र ती तपाईँहरू हेर्दै जानुहुनेछ, खबरदारी गर्दै जानुहुनेछ र जनताले हामीलाई विश्वास गर्नेछन् भन्ने विश्वास हो।
अब तपाईँ अछामबाट हुनुहुन्छ होइन? अछाम जिल्ला यहाँको गृह जिल्ला।
अछाम हो, अछाम हो,
2070 सालमा भीम रावलसँग प्रतिस्पर्धा पनि गर्नुभएको थियो।
हो संविधान सभा चुनावमा हो,
दोस्रो संविधान सभाको निर्वाचनमा यहाँ पराजित हुनुभएका अरे त्यति बेला।
हो हो हो
पछि एमाले र माओवादी केन्द्र बीचको गठबन्धनमा यहाँले सहयोग पनि गर्नुभयो।
गठबन्धन भयो राहुल हो
अब फेरि तपाईँहरू निस्किनुभयो, त्यही पार्टीमा भीम रावल जानुभएको छ भनेपछि अब फेरि प्रतिस्पर्धाको युग सुरु भयो होइन तपाईँ र भीम रावल बीच?
हो। अब हिजो एकजना साथीले मलाई स्मरण गराउनु भएको थियो, ठ्याक्कै 12 वर्ष पुग्दो रहेछ यो करिब आजको यो होइन, ठ्याक्कै 12 वर्ष, 12 वर्षमा खोलो फर्किने भयो दीपकजी।
ए हो, 70देखि 82, 12 वर्ष।
फेरि तपाईँले सहयोग गर्नुभएको नेतृत्व उतापट्टि, तपाईँ यतापट्टि हुनुभयो, तपाईँले चाहेर हो कि परिस्थितिले यस्तो गर्यो भन्ने कुरा पनि थियो। मैले के भनेको थिएँ भने त्यो व्यक्तिसँग प्रतिस्पर्धा गर्ने कुरा होइन, जनताले के चाहेका छन् र आजको निकास के हो। यदि व्यक्तिसँग मैले रिसिभी र तपाईँ कुनै पनि पूर्वाग्रह पनि छैन र तपाईँ अहिले हुने के हो, अब यो चुनावकै पनि होला अथवा नहोला, होला नै भन्ने मान्यता राख्नु पर्यो, हुन्छ नै भन्ने मान्यता राख्नु पर्यो। तर हरेक किसिमका प्रश्न चिन्ह पनि आइराखेका छन्। एमाले जस्तो शक्तिशाली पार्टी तपाईँको पुरानो भनौँ र तपाईँको ऊ पुनः बहालीको लागि पनि राखेको छ, हुँदाहुँदा जोडिँदै पनि जाने होला। मैले त के भन्छौँ भने देश अब दलका कुरा धेरै नगरौँ, जनताका कुरा गरौँ, देशका कुरा गरौँ र समाजका कुरा गरौँ, समाज रूपान्तरणका कुरा गरौँ। र समाजमा नेता आयो भने चोर आयो भनेर भन्छ भने सदनमा राप्रपाको निङ्देल नेताले भन्नुभएको थियो, त्यो यथार्थ कुरा छ। अहिले दलप्रति नेताप्रति मान्छेको वितृष्णा छ भने अब हामी सच्चेर जानुको सट्टा फेरि उही अनुहार, उही व्यक्ति, जबरजस्त लाद्ने हो भने त्यसको परिणाम के होला तपाईँले आफैले बुझ्नुभएको छ, जनताले बुझेका छन्। तपाईँले यो बिचमा पनि नयाँ शक्तिले जुन किसिमबाट थोरै टाइममा लिएको अभियानले गर्दा चुनावको परिणाम के निकाल्यो र जनताको चेतना, जनताको सोच्ने तरिका एकापट्टि छ। हामी नेताहरूले लाद्ने जबरजस्त प्रकार लाद्ने प्रकारको एक किसिमको अभियान छ। र मैले त के भन्छु भने जनता जनजनार्दन हुन् र जनताले गरेको फैसलामा जो कोही पनि व्यक्ति अगाडि आउन सक्छ, हामी दलभन्दा बाहिर पनि आउन सक्छ नि, किनभने त्यो त अभ्यास भइराख्यो, जेनजी पुस्ता पनि आइदिन सक्छ।
तर कुरा अहिलेको स्थिति के छ भने उहाँहरू जुट्नु भएको छ नेपाली कम्युनिस्ट पार्टीमा, तपाईँहरू फुट्नु भएको छ।
प्रश्न छ, हामी जनतासँग जुटाउँदैछु, जनताको एजेन्डालाई जुटाउँदैछु, उहाँहरू पुराना शक्ति जुट्दै हुनुहुन्छ। मैले त भन्छु अझै ज्ञानेन्द्र राजालाई पनि ल्याएर जुटाउँदा हुन्छ उहाँहरूले, किन उहाँ पनि कार्यकारी प्रधानमन्त्री भइसक्यो, राजा पनि भएको, प्रधानमन्त्री पनि भएको व्यक्ति हो नि त ज्ञानेन्द्र शाह। त्यो इतिहासमा जोड्दा हुन्छ। यदि ठुलो हुने हो भने विचार बिना, एजेन्डा बिना, अहिलेको आवश्यकता बिना होइन, त्यो हेर्ने हो भने त तपाईँहरूको त्यो देखिन्छ नि त।
यो तपाईँले व्यङ्ग्य मात्रै गर्नुभएको हो कि केही सङ्केत गर्नुभयो? हामी कहाँ त फेरि एउटा चर्चा विगतदेखि नै के चल्दै आएको छ भने यो देशमा कसैले राज संस्था पुनर्स्थापित गर्छ भने त्यो प्रचण्डले नै गर्छन्, हिजो गणतन्त्र पनि उनकै नेतृत्वमा आयो, उनीहरूले गर्छन् भन्ने चर्चा पनि चल्छ के। अनि तपाईँले यो भनेको कुरा अलि केही कहीँ कतै सङ्केत गर्छ कि?
मैले त्यसरी त भन्न सक्दैन। मैले बिम्बात्मक ढङ्गले के भनेको भने पुरानाहरू केन्द्रित गर्ने अभियान हो भने र पूर्व प्रधानमन्त्रीहरूलाई केन्द्रित गर्ने अभियान हो भने त छन् त ती पात्रहरू गरे भयो। र मैले भन्न खोजेको कुरा के हो भने एजेन्डा प्रमुख हो, जनताको चेतना प्रमुख हो, जनताले चाहेको आवश्यकता प्रमुख हो। र यदि तपाईँ हामीसँग ठिक नीति, ठिक तपाईँको चाहिँ सङ्गठन र तपाईँको राम्रो प्रकारको जनतालाई विश्वास दिने प्रकारको हामीले एजेन्डा लियौँ भने शक्ति र सङ्ख्याले केही ठुलो असर गर्दैन। हामी पनि थोरै थियौँ त, जनयुद्ध तपाईँले अघि इतिहासको व्याख्या गर्नुभएको छ, जनयुद्ध सुरुवात गर्दा थोरै व्यक्तिले सुरु गरेको, भर्खरै तपाईँको चुनावी अभ्यासका कुरा गर्ने हो भने पनि वैकल्पिक शक्तिहरूले गरेका अभियान पनि थोरै टाइममा थोरै व्यक्तिले गरेका अभियान सफल भएका छन्। अझै पत्रकार ब्याकग्राउन्ड भएका व्यक्तिले गरेर त्यो किसिमको शक्ति सङ्ख्या ल्याएको स्थिति पनि छ। त्यसैले नेपाली जनता यो प्रश्न बुझ्न सक्छन् कि ठिक र बेठिक छुट्याउन सक्ने हैसियत नेपाली जनता राख्न सक्छ। त्यसैले व्यक्ति ठुलो हुँदैमा, ठुलो सङ्ख्या हुँदैमा त्यसले त्यति अर्थ राख्छ जस्तो मलाई लाग्दैन।
तर नेपालमा राजनीतिक दलहरूको टुटफुटको इतिहास र त्यसपछिको अवस्थालाई केलाउने हो भने मूल धारबाट फुटेर गएको समूहले कहिले पनि प्रगति गरेको अवस्था छैन। यहाँलाई म केही उदाहरणहरू राख्छु। कङ्ग्रेस फुटेर देउवाले जब कङ्ग्रेस प्रजातान्त्रिक गठन गर्नुभयो, त्यो हालत जगजाहेर छ। कङ्ग्रेसबाटै फुटेको अब बीपी कङ्ग्रेस पनि अहिले स्थिति कहाँ छ, कहाँ छ, कहाँ छ त्यो थाहा छैन। यतापट्टि अब कम्युनिस्टहरूमै हेर्ने हो भने तत्कालीन मालेको स्थिति जगजाहेर छ। अब अहिले एकीकृत समाजवादीको स्थिति कहाँ पुग्यो त्यो पनि छँदैछ। अब कतिपयले चाहिँ फेरि नेकपा माओवादी पनि त फुटेर गएको हो नि एकता केन्द्रबाट भनेर भन्ने गर्छन्। तर मेरो बुझाइ चाहिँ के छ भने बहुमतले अल्पमतलाई कारवाही गरेर बहुमत पक्ष संस्थापन पक्ष चाहिँ नेकपा माओवादीमा रूपान्तरण भएर सशस्त्र युद्धमा गएको, अल्पमतका नारायण काजी श्रेष्ठहरूलाई कारवाही गरेको हो। त्यो यो तर्क यहाँ पनि मिलेन। भनेपछि त फुटेर गएकाहरूको त काहीँ कहिल्यै पनि
अब यो
चाहिँ निको त भएकै छैन त। तपाईँहरू चाहिँ अब कसरी आउनुहुन्छ?
चेतना र अहिलेको आवश्यकताले गर्दा कतिपय मान्यताहरू पुराना पनि बनिसकेका छन्, पुरातनवादी तत्त्वहरू भन्छौँ नि हामी, र तपाईँको पुराना शैलीमा पनि गइसकेका छन्। र जहाँसम्म तपाईँले भन्ने हो भने व्यवहारिक रूपमा आखिरी शेरबहादुर देउवा फुटेर मेन स्ट्रिमको लिडर त शेरबहादुर देउवा नै हुनुभयो।
पछि फर्केर
फुट्ने जुट्ने कुरा तपाईँले व्याख्या गरे अनुसार हाम्रो अध्यक्ष कमरेड, पूर्व पार्टीको हाम्रो अध्यक्ष भनौँ, उहाँको त क्रमभङ्ग छलाङ त फुट्ने जोड्ने त उहाँको त डे टु डेको कार्य जस्तो हुन्छ,
आएर हुनुभयो, संस्थापन पक्ष त कायम राख्नु भएको थियो नि त उहाँले।
गरिरहनु भएको छ। उहाँ व्यक्ति संस्थापन हुनुभयो। पार्टीको कुरा गर्ने हो भने पार्टी संस्था त माओवादी केन्द्र होला नि त, माओवादी हो नि। तपाईँले अघि नै व्याख्या गर्नुभयो, व्यक्ति व्यक्ति हो कि पार्टी हो, विचार हो कि व्यक्ति हो, यी सबै कुरा व्यक्तिगत लागू गर्छ कि त्यसलाई संस्थागत सामूहिक प्रणालीबाट व्यक्तिको विकास हुन्छ, व्यक्तित्व विकास हुन्छ। यी सबै कुरा हेर्ने हो भने त यो मेल खाँदैन। त्यसैले अझै तपाईँले भन्ने हो भने हामी त मेन स्ट्रिममै छु, मूलधारमा छु। उहाँहरूले पार्टी छोडेर जानुभएको छ। हामीले त जनयुद्धको इतिहास बोकेको बाबुराम भट्टराई लगायतको र सबैलाई हामी जोड्दैछौँ नि त। हामीले यसलाई पुनर्गठित भनेका छौँ नि त, पुनः संरचना गर्ने भनेका छौँ नि, होइन?
अब यो फुटेरै गएको तत्कालीन नयाँ शक्ति बाबुराम भट्टराई पक्षको मैले उल्लेख गर्न भुलेछु, तपाईँले जोड्नुभयो।
हामी तपाईँको चाहिँ यी सबै शक्तिलाई जोड्दैछौँ।
अब एउटा कुरा के हो भने निकास परिणाम कसरी निकाल्ने भन्ने हो। हामीले जनयुद्धको तपाईँले व्याख्या गर्नुभयो, जनयुद्धमा एउटा परिणाम निस्क्यो, संविधानदेखि लिएर राजतन्त्रको अन्त्यदेखि सबै तपाईँले अघि भनेका एजेन्डाहरू स्थापित बने र अहिले फेरि अर्को कोर्स सुरु भएको छ, यसलाई लागू गर्ने सुशासन, आत्मनिर्भर सबै कुरा अर्थतन्त्रको कुरा लागू गर्ने गरेको यो अर्को अध्यायको सुरुवात बनेको छ। यसलाई हामीले पुनर्गठित अभियानको रूपमा लिएका छौँ, पुनः संरचना लिएका छौँ। हामीले दलको कुरा मात्रै गरेका छैनौँ, राज्यको, पार्टीको र यो समाजको पनि मूल्य मान्यतालाई तपाईँको नयाँ आधारमा अगाडि बढाएर तपाईँको चाहिँ यो आत्मनिर्भर नेपाललाई कसरी बनाउन सकिने भन्ने संरचनाको कुरा लिएका छौँ। ए मान्छेले यसो हेर्दा दलको कुरा मात्रै होइन, माओवादीबाट फुटेर हामी नयाँ अभियान, उनीहरू तपाईँको समाजवादी केन्द्रीकरण कुरा यति मात्रै छैन। हामीले गर्न खोजेको नयाँ छ, त्यो पुरानो संरचनालाई भत्काएर नयाँ संरचना बनाउन सक्ने समाजको तपाईँको चाहिँ समाजलाई समाज हेर्नु पर्यो नि, समाज कहाँ छ? कानुन बन्यो, नीति बन्यो, संविधान बन्यो, समाजको तपाईँको उन्नति भयो कि भएन, आर्थिक रूपमा उन्नति भयो कि भएन, यो कुरातिर हामी फर्केका छौँ र यसलाई हामीले पुनः संरचनाको अभियानको रूपमा पनि लिएका छौँ।
त्यसो भए कम्युनिस्ट आन्दोलनभित्र देखिएका समस्याको समाधान जनार्दन शर्मा नै हो अब, अनि मूल बाटो प्रगतिशील अभियान नेपाल नै हो। आधार के छ?
यो अभियान हाम्रो केही समयको लागि हो। तपाईँले अघि व्याख्या गर्नुभयो, निर्वाचन आयोगदेखि निवेदनदेखि सबै प्रक्रियामा नै अगाडि छौँ र 7 गतेबाट हामी नयाँ बनाउँछौँ। त्यो भने के हो भने सैद्धान्तिक रूपमा पनि हो, सैद्धान्तिक रूपमा पनि, साङ्गठनिक रूपमा पनि र हामीले गर्न खोजेको कुराको आह्वान पनि हामी त्यहाँबाट गर्दैछौँ।
मङ्सिर 7बाट घोषणा गर्दै हुनुहुन्छ पार्टी।
अहिले त यो पिरियडमा हामी जनताको बिचमा, थुप्रै शक्तिहरूको बिचमा छलफल सहकार्यको उसमा गयौँ। त्यसलाई हामीले केन्द्रित रूपमा एउटा जवाब दिँदैछौँ कि हामी फरक छौँ, फरक गर्न खोजेका छौँ, के कारणले हामीलाई साथ दिने त, किन जनता हामीतिर केन्द्रित हुने, सङ्गठित हुने भन्ने कुराको हामी सन्देश 7 गतेबाट दिन गइराखेका छौँ।
यो पार्टी डाक्टर बाबुराम भट्टराई अनि रासोपाबाट आउनुभएको जीवन परियार, सन्तोष परियार सहितको पार्टी हो, एकीकृत पार्टी।
सन्तोष परियार सहितको लगायत अरूहरूको बिचमा छलफल बनिराखेको छ, त्यसले एउटा मूर्त रूप लिएर हामी अगाडि बढ्छौँ।
रासोपालाई त पीडामा पारिदिनु भयो त तपाईँहरूले।
होइन, यो तपाईँको राजसभालाई पीडामा पार्ने भन्दा पनि
एउटा राजनीतिक दल एउटा अभियान चाल्दाखेरि अरू राजनीतिक दलहरूलाई कमजोर पार्नु लोकतन्त्रका लागि सकारात्मक हुन्छ र?
सकारात्मक होइन, तर विचार मिल्ने कसैको दललाई फुटाएर, कसैको तपाईँको शक्तिलाई तपाईँको चाहिँ विभाजन गरेर आफ्नो दलतिर ल्याउने कुरा नकारात्मक कुरा हो। तर नयाँ गर्नेको ठाउँमा विचार मिलेर, र यहाँ त तपाईँको चाहिँ तपाईँले भन्ने हो भने त यहाँ त सङ्घर्ष गर्न आउने हो नि, होइन र? नयाँ बनाउने भनेको त नयाँ शिला गर्दै तपाईँको धेरै काम गर्नुपर्ने होला नि। जनताको लागि हामी स्वयंसेवक रूपमा सेवा गर्नको लागि नयाँ ठाउँमा आएर दुःख गर्न आउँदैछु भन्ने साथीहरूलाई रोक्ने हुन्छ त, त्यो त सकारात्मक कुरा भयो। र शक्तिको लागि हामी ठुलो पार्टी बनाउँछौँ, चुनावमा जित्छौँ, फेरि तपाईँको चाहिँ भनेर धाक धम्की जो दिइराखेको त्यो पो गलत कुरा हो त। र नयाँ चेतनालाई प्रतिगमन गर्न सक्ने, युवाको जेनजी आन्दोलनलाई रोक्न सक्ने कुराहरू त्यो खराब कुरा हो। हामी त जेनजी आन्दोलनको एजेन्डा बोकौँ, नयाँ पुनर्संरचना गरौँ, नयाँ सेटमा अगाडि बढौँ भन्दा यहाँ भोलिन्टियर रूपमा आउन पाउनुपर्छ र त्यो आउने कुरालाई नकारात्मक रूपमा लिनु हुँदैन भन्ने मलाई लाग्छ।
हस्, यहाँले अब माओवाद भन्दा पनि यो देश जोगाउने, बचाउने र देशलाई बनाउने अहिलेको आवश्यकता भनेर यहाँले भन्नुभयो। यसमा तपाईँहरूको सफलता मिलोस्, शुभकामना हाम्रो तर्फबाट।
धन्यवाद।
यहाँलाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो प्रगतिशील अभियान नेपालका सदस्य दीपक साउद। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति, विषय र विषय।